हजुर नमस्ते नमस्ते।
हजुर दाइ नमस्कार।
कहाँदेखि हुनुहुन्छ तपाईँहरू? यो यति ठुलो ग्रुप हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ भन्नुहोस् त ल।
हजुर, हामी चाहिँ माल्दिभ्सबाट बोलेको हो दाइ है।
हजुर,
हामीलाई चाहिँ टेस्ला भन्ने मेन पावर सिनामङ्गल चोकनिर चाहिँ छ। त्यो टेस्ला भन्ने मेन पावर उसले चाहिँ युसिसी कम्पनी भनेर हामीसँग 2.5 लाख, कतिसँग 3 लाख लिएर चाहिँ यो ठाउँमा पठायो होइन।
कहाँ छ भन्नुभयो त्यो मेन पावरको नाम के भन्नुभयो फेरि भन्नुहोस् त।
मेन पावर चाहिँ टेस्ला हो, यो चाहिँ सिनामङ्गल चोकनिर छ, सिनामङ्गल चोकनिर छ।
कति भयो तपाईँहरू त्यहाँ पुग्नुभएको?
हामीहरू यहाँ आइपुगे चाहिँ हजुरको कतिको 1.5 महिना भएको, कतिको 1 महिना, कतिको 2 महिना भएको छ होइन।
अहिले तपाईँहरू माल्दिभ्समा हुनुहुन्छ होइन?
हजुर, माल्दिभ्समा छौँ, एउटा टापुमा राखेको छ हामीलाई।
हजुर
यो रोयल रिसोर्ट भन्ने चाहिँ यो ठाउँ हो होइन।
हजुर हजुर
हजुर, हामीलाई त्यो चाहिँ त्यसले चाहिँ उतादेखि 2.5 लाख 3 लाख लिएर, कतिसँग 3.5 लाख पैसा लिएर चाहिँ युसिसी कम्पनी भनेर पठाएर यहाँ आएर चाहिँ उसले सप्लाईमा हालिरहेको छ हेर्नुहोस् होइन।
हजुर हजुर।
सप्लाईमा हालिसकेपछि न त खाना राम्रो, न त स्यालेरी पनि टाइम टेबल छैन। स्यालेरीको लागि हामीले आन्दोलन गर्नुपर्छ। हामीले अस्ति भर्खर पनि 2-3 दिन अगाडि पनि स्यालेरीको लागि हामी आन्दोलन गऱ्यौँ, करायौँ। कति हामीले काम गरेपछि हामीले पाउनुपर्ने हाम्रो स्यालेरी हामीले कराई नकराइकन हामीले पाउनु पर्यो हेर्नुहोस्।
कति छ तपाईँहरूको स्यालेरी चाहिँ कति छ, कति दिन्छ स्यालेरी?
तर चाहिँ कम्पनीले सुन्दैन। स्यालेरी चाहिँ हजुरको 266 भनेर पठाएको हो, 4 घन्टा ओभर टाइम भनेर पठाएको हो, 4 घन्टा ओभर टाइम पनि दिएको छैन। अनि र हजुरको मेन भनौँ कि हजुर अर्को कुरा के देखाउँछु भन्दाखेरि यो समुद्रको पानी चाहिँ हामीलाई खुवाउँछ हेर्नुहोस्।
हजुर,
यो समुद्रको पानी खुवाउँछ उसले, अनि यही पानीलाई फिल्टर गरेर खुवाउँछ। आज हामी कस्तो थियो नेपालमा र यहाँ आएर कति बिरामीहरू, कति दुःख, कति पीडाहरू भोग्नु परिरहेको छ, तैपनि हामीले काम गरिरहेको छौँ। न त स्यालेरी टाइममा दिन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ अहिले? त्यहाँ त्यो समूहमा कतिजना हुनुहुन्छ यो अहिले जुन देखाइरहेको समूहमा?
हामी यो टोटली यो 30-32 जना छौँ।
अनि त्यो टेस्ला मेन पावरसँग तपाईँहरूले कुरा गर्नुभयो, के भन्छ त्यो टेस्ला मेन पावरको त्यहाँका सञ्चालक अथवा तपाईँहरूलाई पठाउने मान्छेसँग सम्पर्क हुँदा के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीले अब दिन त उता पनि पैसा तिरेर आयो होइन, हामीले त यो कम्पनीको भिजालाई टिकटलाई किनेर आएको छौँ होइन।
हजुर
अब उसले चाहिँ यो कम्पनीसँग एउटा मान्छे बापत उसले अब कति 1000 कति डलर चाहिँ उसले कमिसन खाएको छ हेर्नु, टेस्ला मेन पावरले यो कम्पनीसँग।
हजुर।
अनि हामी यहाँबाट काम गर्न सक्दैनौँ, हामी बिरामी धेरै भयौँ, न त स्यालेरी टाइममा दिँदैन भनेर हामी घर जान्छौँ। हाम्रो पासपोर्ट दियो भन्दा चाहिँ उसले भन्छ तिमीहरूले 2-2.5 लाख तिर अनि बल्ल चाहिँ जाऊ भन्छ। हामीले उता पनि पैसा तिर्ने, यता पनि पैसा तिर्ने, अनि हामीले गर्न खोजे चाहिँ के हो यो चाहिँ टेस्ला चाहिँ मेन पावरले चाहिँ हामीले त उसको भिजा र टिकटलाई किनेर आएको छौँ नि त।
तपाईँहरूले एकजना बराबर कति तिर्नुभयो? त्यहाँ भएको सबैजनाले कति कति तिर्नु भएको छ?
मैले चाहिँ 2.5 लाख तिरेँ, यहाँ कतिजना हुनुहुन्छ, कतिले 3.5 लाख तिर्नु भएको छ, कतिले 2 लाख, कतिले 3 लाख रुपियाँ तिरेर चाहिँ सबैजना आएको छौँ हामी।
तपाईँहरूको त्यहाँ के कम्पनी हो त्यो तपाईँले भन्नुभएको त्यहाँको कम्पनीको काम चाहिँ त्यो कम्पनीमा के काम हुन्थ्यो? त्यो उसले जुन कम्पनी भनेर पठायो त्यो कम्पनीमा तपाईँहरू पर्नु भएको भए के काम हुन्थ्यो त्यहाँ?
काम चाहिँ उसले चाहिँ अब हेल्परकै काम भनेर पठाएको हो हामीलाई होइन।
हजुर
कतिलाई चाहिँ हजुरको मेसनको काम भनेर पठाएर हेल्परी काम गराइरहेछ, अनि न त स्यालेरी टाइममा दिँदैन।
हजुर।
अनि अब धेरै समस्याहरू छ, धेरै धेरै हेर्नुहोस्। त्यही भएर हामी यतिजना न्याय पाउनको लागि हामी यतिजना रहरले बसेको छैनौँ होइन। हामी पनि कमाउन आएको हो यो ठाउँमा, न त स्यालेरीको लागि पनि हामीले छाती पिट्नुपर्छ।
मलाई 3 महिना भयो, 2 महिना भयो स्यालेरी दिएन।
अनि उहाँलाई भयो, अनि यतिजना कतिलाई चाहिँ स्यालेरी दिँदै दिएको छैन 2 महिना 2.5 महिनादेखि।
उहाँहरूलाई एक एकजनालाई मोबाइल दिएर आफूपट्टि फर्काएर 15 सेकेन्डमा आफ्नो नाम, ठेगाना अनि त्यस पछाडि कति तिरेर गएको, कति भयो गएको त्यो सबै कुरा भन्न लाउनुहोस् त।
ए ल, म सुरुमा म आफ्नो भन्छु है, अनि त्यसपछि म यिनीहरूलाई दिन्छु।
मोबाइल आफूतिर फर्काउनु।
हजुर।
ल भन्नुहोस्, तपाईँको घर कहाँ?
मेरो घर चाहिँ घोराई हो। मेरो नाम चाहिँ सागर रम्जाली हो। म चाहिँ दाङको चाहिँ रुबिन भन्ने चाहिँ दलाल थ्रु म आएको थिएँ। तर चाहिँ यहाँ आएर चाहिँ सबै कुराहरू बुझ्दाखेरि मैले उसलाई पनि
मेन पावर कुन भन्नुभयो? मेन पावरको नाम पनि भनिदिनुहोस्।
मेन पावरको नाम चाहिँ टेस्ला मेन पावर हो, सिनामङ्गल चोकतिर नै छ।
ल अरूलाई दिनुहोस्, अरूलाई दिनुहोस्, एक एकजनालाई दिनुहोस्, छोटोमा भन्नुहोस् सबैजनाले।
मेरो नाम चाहिँ गणबहादुर गुरुङ हो। मेरो घर गोर्खा सिरान्चोक।
हजुर,
र मलाई चाहिँ अब 2 महिनाको स्यालेरी दिएको छैन। अब काम चाहिँ लगाएर अहिले 3 महिना लाग्यो, 10 दिन काम गर्यो, अब स्यालेरी अहिलेसम्म दिएको छैन।
तपाईँ बिरामी हुनुहुन्छ कि क्या हो? बोल्न पनि गाह्रो भइरहेछ तपाईँलाई, बिरामी हुनुहुन्छ हो?
बिरामी र अलिअलि यो घाँटीको समस्या छ, त्यो भएर।
अनि तपाईँले त्यही टेस्ला मेन पावरबाटै जानुभएको हो तपाईँ?
हजुर, त्यही चाहिँ होइन, मेन पावरबाट।
कति तिर्नुभयो पैसा?
पैसा 2 लाख।
2 लाख तिर्नुभयो?
हजुर,
तपाईँहरू अब नेपाल फर्किन चाहनुहुन्छ कि त्यहीँ बस्न चाहनुहुन्छ?
नेपाल फर्किने सर। यहाँ बसेर काम छैन, स्यालेरी दिँदैन, केही काम।
ल अर्को तपाईँको अर्को साथीलाई दिनुहोस्, उहाँ गोर्खाबाट हुनुहुन्छ। हजुर नमस्ते नमस्ते,
हजुर सर, नमस्ते सर। मेरो गोर्खा धार्से गाउँपालिका वडा नम्बर 7, वीरबहादुर गुरुङ।
तपाईँको कति तिरेर जानुभयो?
मेरो 2 लाख।
तपाईँ टेस्ला मेन पावरबाटै जानुभएको हो?
हजुर, टेस्ला मेन पावरबाट आयो।
तपाईँ नेपाल फर्किन चाहनुहुन्छ कि त्यहीँ राम्रो काम भयो भने बस्न चाहनुहुन्छ?
नेपाल फर्किन यहाँ त राम्रो काम छैन, खानाको केही व्यवस्था छैन।
ल अर्को साथीलाई दिनुहोस् तपाईँले। उहाँहरू यति धेरै सङ्ख्यामा।
हजुर सर, बहादुर भट्ट छेत्री हो।
कुन ठाउँ तपाईँको घर?
हजुर, मेरो घर प्युठान हो।
तपाईँले कति तिरेर जानुभयो?
मैले 1,70,000 तिरेर गएको सर।
टेस्ला मेन पावरबाटै हो?
हजुर, 23 लाख हो।
तपाईँले स्यालेरी पाउनु भएको छ कि छैन?
पाएको छैन सर, मेरो पाएको छैन।
कति भयो त्यहाँ पुग्नु भएको?
यहाँ आए चाहिँ 1.5 महिना हुन लाग्यो, 1.5 महिना हुन लाग्यो, पाएको छैन।
ल अर्को साथीलाई दिनुहोस्। तपाईँ पनि नेपाल फर्किन चाहनुहुन्छ?
हजुर, म पनि नेपाल फर्किन चाहन्छु सर।
हजुर सर,
हजुर नमस्ते नमस्ते, तपाईँको नाम?
मेरो नाम दिलीप शाह सर, म दाङ घोराइदेखि।
हजुर, कति तिर्नुभयो तपाईँले पैसा कति तिर्नुभयो?
मलाई सर यो 2,35,000 दिएको सर। अनि यो मेन पावरसँग अनि मान्छे फर्काउने भनेर कुरो गरेको, उसले हुन्छ म फर्काउँछु भनेर भन्यो। अरू 50,000 पनि लगेको छ टिकट पठाइदिनु भनेर। अहिले यहाँ मेरो लागि टिकट मागिराखेको छ, टिकट मगा जसरी पनि तँलाई यहाँबाट तेरो काम गरिसकेको छ त जा भनेर भन्छ। मेन पावरले अहिलेसम्म टिकट पठाइदिनु 10 दिन भइसक्यो सर, अरू पैसा पनि लगेर। अनि
को हो त्यो मेन पावरको सञ्चालकको नाम थाहा छ तपाईँलाई? त्यहाँको डाइरेक्टरको नाम?
टेकबहादुर कंवर हो सर,
टेकबहादुर के भन्नुभयो?
टेकबहादुर कंवर हो। अनि एउटा त्यो चेयरम्यानको चाहिँ विनोद विष्ट हो सर। पैसा पनि लगिसक्यो, टिकट पठाइदिन्छु भनेर टिकट पनि पठाइदिएको छैन, 10 दिन भइसक्यो।
विनोद।
खै टिकट भन्दाखेरि अरू 10 दिन कुर, नत्र तँलाई छिटो आउँछ भने आफै टिकट काटेर फेरि भन्दैछ सर।
तपाईँ पनि नेपाल आउन चाहनुहुन्छ?
हजुर सर।
ल अर्को साथीलाई दिनुहोस् त, तपाईँको अर्को साथीलाई।
हजुर सर नमस्ते।
नमस्ते हजुर नमस्ते, तपाईँको घर?
दाङ सर।
तपाईँले कति तिर्नुभयो?
2,35,000 सर।
टेस्ला मेन पावरबाटै आउनुभएको हो?
टेस्ला मेन पावरबाट नै आएको हो।
अनि तपाईँ चाहिँ नेपाल आउन चाहनुहुन्छ कि त्यहीँ बस्न चाहनुहुन्छ?
म चाहिँ नेपाल आउन चाहन्छु, यहाँ चाहिँ म बस्दिनँ।
डाइरेक्टरको नाम के हो भन्नुहोस् त, टेस्ला मेन पावरको थाहा छ?
विनोद विष्ट।
विनोद विष्ट। घर कहाँ हो उहाँको थाहा छ तपाईँलाई?
घर चाहिँ मलाई थाहा भएन।
ल अर्को साथीलाई दिनुहोस् त, तपाईँको अर्को साथीलाई।
हजुर नमस्ते सर,
नमस्ते हजुर, तपाईँको घर?
मेरो कञ्चनपुर हो सर, वार्ड नम्बर 2, कृष्णपुर नगरपालिका।
कति तिरेर जानुभयो?
म टेस्लाबाट हो, त्यो सबिना सेसलाई 2 लाख रुपियाँ तिरेको सर, ह्यान्ड क्यास।
2 लाख रुपियाँ तिर्नुभयो। अनि कति भयो त्यहाँ पुग्नुभएको?
लगभग 1.5 महिना जति हुँदैछ सर।
तपाईँ पनि नेपाल आउन चाहनुहुन्छ?
हजुर।
नेपाल फर्किन चाहनुहुन्छ?
हजुर हो सर। हजुर।
त्यहाँ तपाईँहरूलाई धेरै समस्या, बिरामी पनि हुनुभएको छ हो?
हजुर, बिमारी पर्छ, बुढो मान्छे सर, सकिँदैन कि यो घामको धुपमा पेला छ हजुर।
अर्को साथीलाई दिनुहोस् त, तपाईँको अर्को साथीलाई।
अर्को। हस्।
हजुर सर नमस्कार।
नमस्कार हजुर, कहाँदेखि हुनुहुन्छ तपाईँ?
वीरगन्ज पर्सा। मेरो नाम दिलम्बर राउत हो।
कति तिरेर जानुभयो तपाईँले? कति तिरेर जानुभयो?
190 190 190।
190 तिर्नुभयो। अनि तपाईँले त्यहाँ स्यालेरी पाउनु भएको छ कि छैन?
छैन छैन, स्यालेरी त पाइरहेको छैन अहिले। खाना पनि त्यस्तै छ, पानी पनि त्यस्तै छ, यहाँ मान्छे पनि ढलिरहेछ, बिमारी पनि उपचार छैन यहाँ।
कुन मेन पावरबाट जानुभयो तपाईँ?
त्यही हो, त्यसलाई हो।
अनि टेस्ला मेन पावरको त्यहाँको डाइरेक्टर को हो तपाईँलाई थाहा छ? चेयरम्यान
विनोद बेस्ट हो।
विनोद विष्ट।
बिस छ। हजुर हजुर।
तपाईँ पनि नेपाल फर्किन चाहनुहुन्छ?
हो हो, चाहनुहुन्छ।
ल हुन्छ, अर्को साथीलाई दिनुहोस् त तपाईँले।
हेलो सर नमस्ते।
नमस्ते नमस्ते, तपाईँको नाम?
रोशन दनुवार,
कुन ठाउँ हो तपाईँको घर?
सिरा जिल्ला।
कति पैसा तिर्नुभयो टेस्ला मेन पावरलाई?
2 लाख।
कति भयो त्यहाँ पुग्नु भएको?
1.5 महिना लाग्यो।
डेढ महिना पुग्नुभयो। अनि त्यो पैसा पाउनुभयो, स्यालेरीहरू टाइममा पाउनुभयो?
होइन सर, पाएको छैन।
अनि टेस्ला मेन पावरको को हो डाइरेक्टर थाहा छ तपाईँलाई?
विनोद यस्तो।
विनोद विष्ट हो। अनि तपाईँले केही कुराकानी गर्नुभयो म नेपाल आउँछु भनेर?
फोनै नै उठाएर आयो सर।
तपाईँ नेपाल आउन चाहनुहुन्छ?
अँ सर।
ल धन्यवाद। तपाईँको त्यो अर्को साथीलाई दिनुहोस् त त्यहाँ।
हेलो हेलो सर, नमस्कार।
नमस्कार हजुर, तपाईँको घर?
मेरो घर चाहिँ नलपुर,
तपाईँको नाम के हो?
नाम तेजबहादुर सोती हो सर।
कति पैसा तिरेर जानुभयो?
मेरो 2.5 लाख लाग्यो नि सर।
कुन मेन पावरबाट जानुभयो?
मेन पावर त्यही टेस्लै हो, टेस्ला ओभरसियर।
2.5 लाख रुपियाँ तिर्नुभयो। अनि तपाईँ अब नेपाल फर्किन चाहनुहुन्छ हो?
सर एकदम सर, एकदम। हामी यहाँ एकदम पीडितमा छौँ, हेर्नु न।
तपाईँहरूको समस्या चाहिँ काम पाउनु भएन भने जस्तो, अनि त्यहाँ खाना बस्नको समस्या भयो, स्यालेरी पाउनु भएन भन्ने हो?
हजुर, सबै कुरामा कमी छ क्या। हेर्नु, युसिसी भनेर ल्याइदियो, अनि भिक्टोरिया ट्रेनिङ भन्छ, यो अब सप्लाई कम्पनीमा हालिदियो होइन।
हजुर
अब त्यसपछि चाहिँ यहाँको 7,000 जना मान्छेलाई खाना एउटै मेसमा खुवाइरह, 50-60 जना एउटै अब होलकोटामा सुताइरह, धेरै समस्या पऱ्यो सर।
हजुर,
मान्छे बिरामी भएको छ, मेडिकलको प्रोभाइड राम्रो छैन।
ल हुन्छ, हामी यो कुरा जस्ताको तस्तै राख्छौँ, हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ। अर्को साथीलाई दिनुहोस् त, कतिजना बाँकी हुनुहुन्छ अब?
हस्।
हेलो सर नमस्कार।
नमस्कार हजुर, तपाईँको नाम?
मेरो नाम चाहिँ विपिन बेके, घर चाहिँ रोल्पा जिल्ला माडी गाउँपालिका।
हजुर, कति पैसा तिरेर जानुभयो त्यहाँ?
म चाहिँ 2,50,000 सर।
कति भयो त्यहाँ पुग्नु भएको?
यहाँ पुगेको 2 महिना भयो सर। अब काम गर्ने सेलेरी पनि दिएन।
अहिले बिरामी पनि हुनुहुन्छ जस्तो छ हो?
हो सर हो।
अनि तपाईँ टेस्ला मेन पावरबाटै जानुभएको?
हजुर सर, टेस्ला मेन पावरदेखि आएको।
अनि अहिले टेस्ला मेन पावरसँग केही कन्ट्याक्ट भयो, म नेपाल आउँछु भनेर भन्नुभयो?
छैन सर, फोन हानेको फोन नै उठाउँदैन। अहिले मेन पावरको त्यो तकबहादुर कंवर भन्ने त्यो सर चाहिँ अहिले कन्ट्याक्ट बिन भएर बसिरहेछ।
अनि तपाईँ पनि नेपाल आउन चाहनुहुन्छ कि त्यहीँ बस्ने हो तपाईँ, हो के हो?
नेपाल आउने हो सर, नेपाल आउने हो, यहाँ नबस्ने हो सर। यहाँ बसेर फाइदा छैन, एकदम स्वास्थ्यलाई नराम्रो भइरहेछ।
हजुर, ल हुन्छ, तपाईँको अर्को साथीलाई दिनुहोस् त।
हेलो सर नमस्ते।
नमस्ते नमस्ते, कहाँदेखि हुनुहुन्छ तपाईँ?
हजुर म उदयपुरबाट।
कति पैसा तिरेर जानुभयो त्यहाँ?
2,70,000।
2,70,000। तपाईँले त धेरै तिर्नुभएछ पैसा है।
हजुर सर, धेरै तिरेको छ सर।
अनि कुन मेन पावरबाट जानुभएको?
टेस्ला मेन पावरबाट।
टेस्लाबाटै हो तपाईँ पनि?
हजुर हजुर सर, हजुर।
अनि स्यालेरी पाउनुभयो? स्यालेरी पाउनुभयो कि पाउनु भएको छैन? स्यालेरी
हजुर सर।
स्यालेरी पाउनुभयो कि पाउनु भएको छैन स्यालेरी?
छैन सर, छैन, सेलरी पाएको।
तपाईँ पनि नेपाल आउन चाहनुहुन्छ?
हजुर सर, नेपाल आउन चाहन्छु।
एकदमै गाह्रो भएको हो तपाईँहरूलाई त्यहाँ?
हजुर एकदमै गाह्रो छ सर, समुद्रको पानी पुगाउँछ हामीलाई चाहिँ। मेसन काममा भनेर पठाएको, तर यहाँ हेल्परमा लाउँछ, भित्र काम भनेर पठाएको थियो, तर यहाँ बाहिर घाममा काम गर्नुपर्छ, एकदमै गाह्रो छ सर। खानाको पनि राम्रो छैन, पानी पनि राम्रो छैन।
ए ल, अर्को साथीलाई दिनुहोस्, अर्को साथीलाई।
हेलो सर नमस्ते,
नमस्ते हजुर नमस्ते, कहाँदेखि तपाईँ?
म उदयपुर कटारीबाट।
कति पैसा तिरेर पुग्नुभयो त्यहाँ?
270।
270 नै तिर्नुभयो?
हजुर हजुर।
तलबहरू पाउनुभयो?
छैन छैन।
कुन त्यही टेस्ला मेन पावरबाटै जानुभएको हो?
हो,
अनि के भन्नुहुन्छ अहिले उहाँहरूसँग कन्ट्याक्ट भयो तपाईँको?
कन्ट्याक्ट भएको छ। अस्ति हामी त अस्ति नै फर्किने भने फर्किन्छु भन्दा 2,50,000 तिर भन्छ।
ए त्यो 2,70,000 तिरेर फेरि फर्किनलाई 2,50,000 तिर्न पर्ने?
हजुर हजुर,
तपाईँहरू त्यहाँ बिरामी भइरहनु भएको छ भन्ने कुरा सुनियो, तपाईँहरूको त्यहाँ पानी पनि समुद्रको पानी खुवाउँछ भनेको सुनियो, अनि तलब समयमा पाउनु भएको छैन रे, तपाईँहरूलाई चाहिँ सप्लाई कम्पनीमा हालेको छ भन्ने सुनियो, यो कुरा सत्य हो?
एकदम सत्य हो। बिमारी त भएको भएकै गर्छ यहाँ, कहिले निको नै हुँदैन। एक दिन निको भयो भने फेरि अर्को दिनदेखि फेरि बिमारी भइ नै हाल्छ।
अनि तपाईँ पनि नेपाल आउन चाहनुहुन्छ?
हजुर, नेपाल आउने हो।
ल अर्को साथीलाई दिनुहोस्। कतिजना साथी बाँकी हुनुहुन्छ यहाँ मसँग कुरा गर्न?
धेरैजना छ सर।
हेलो सर नमस्कार,
नमस्कार नमस्कार, कहाँदेखि हुनुहुन्छ तपाईँ?
म दाङदेखि सर।
कति पैसा तिर्नुभयो?
म 2 पैसा थिएँ सर।
अनि त्यही त्यस
अनि 2
हजुर,
पैसा तिरेर आएको, अनि नेपाल फर्किँदाखेरि अनि 75,000 पनि टिकटको पैसा दिएको सर। अझैसम्म टिकट पठाएन, लगभग 40 दिन बसाइसक्यो यतै, त्यही पनि अझ केही रिस्पोन्स आएन सर।
ए फर्किनलाई फेरि अर्को 75,000 बुझाउनु भयो?
हजुर, 75,000 पनि दिएको टिकटको, अझै पनि टिकट हाल्दै छैन यता।
त्यही मेन पावर हो, टेस्ला मेन पावर हो?
हजुर हजुर, त्यसलाई ओभरसिज।
त्यही हाम्रो के अरे विनोद विष्ट कि के भन्ने हो त्यहाँको डाइरेक्टर?
हजुर हजुर, विनोद विष्ट।
तपाईँ पनि नेपाल फर्किन चाहनुहुन्छ?
हजुर सर, एकदम।
अर्को साथीलाई दिनुहोस् त।
हेलो सर नमस्ते।
नमस्ते हजुर नमस्ते, कहाँदेखि हुनुहुन्छ?
हजुर,
तपाईँको घर कहाँ हो घर?
मेरो घर उदयपुर कटारी।
कति पैसा तिरेर जानुभयो?
270।
कति भयो त्यहाँ पुग्नु भएको?
2,70,000।
कति समय भयो त्यहाँ पुगेको तपाईँ?
1.5 महिना भयो।
अनि तपाईँहरूलाई त्यहाँ धेरै समस्या रहेछ, तपाईँ पनि नेपाल फर्किन चाहनुहुन्छ हो?
हजुर, नेपाल फर्किन्छ।
त्यही टेस्ला मेन पावरबाटै जानुभएको हो तपाईँ?
हजुर, त्यही टेस्लाबाट मेसन भनेर आएको, बाहिर लगाइरहेको छ खाना सप्लाईमा।
भनेपछि तपाईँहरूको अवस्था बिजोग छ त्यहाँ।
हजुर।
ल अर्को साथीलाई दिनुहोस् त।
नमस्ते सर,
नमस्ते हजुर नमस्ते, कहाँदेखि हो तपाईँ?
म रौतहटबाट, रौतहट सेवा भानुपुर।
अनुहार अलि पुरै देखाउनुहोस् त। तपाईँको नाम के हो?
मेरो नाम सञ्जीव चौधरी।
कति पैसा तिरेर जानुभयो?
160 तिरेर आएको दाइ।
अनि तपाईँ गएको कति भयो त्यहाँ पुगेको?
पुगेको त्यही 45 दिनसम्म भइसक्यो दाइ।
तपाईँहरूलाई त्यहाँ काम राम्रो छैन?
काम त राम्रो।